यहाँ मैले एउटा कुण्डली लिएको छु, यो चाहिँ मिथुन लग्नको कुण्डली छ। अब यसमा हामीले बुधको शत्रु र मित्र निकालौँ। यहाँ चाहिँ बुध मात्र बसेको छ यो घरमा, हैन, यो अर्को बसेको भए त्यो ग्रह शत्रु हुन्थ्यो। अब बुधको मित्रको घर भनेको एउटा यो नजिकै 1 2 3टा नजिकैको घर, अब यतापट्टि पनि 1 2 3टा नजिकैको घर। अब यो मित्र घर भयो भनेपछि टाढा घरहरू यो पाँचौँ, छैठौँ, सातौँ, आठौँ र नौौँ घर शत्रुको घर भयो। बुधले सूर्यलाई आफ्नो मित्र मान्छ, सूर्यले बुधलाई सम मान्छ भनेपछि यहाँ मित्रता भयो। र यहाँ तत्कालिक रूपमा पनि मित्रता, नैसर्गिक रूपमा पनि मित्रता भनेपछि सूर्य अधिमित्र हुने भयो। बुध र शुक्र त्यसै पनि मित्र ग्रह र यहाँनिर पनि मित्रको घरमा छ भनेपछि यो पनि अधिमित्र हुने भयो। नैसर्गिक रूपमा पनि मित्र, तत्कालिक रूपमा पनि मित्र, शुक्र अधिमित्र हुने भयो। बुध र केतुको चाहिँ समसम्बन्ध रहन्छ र यहाँनिर चाहिँ मित्रको घरमा बसेपछि यो मित्र नै हुने भयो केतु पनि। त्यसै गरी बुध र गुरु अथवा बृहस्पतिको कुरा गर्ने हो भने गुरुले चाहिँ बुधलाई आफ्नो शत्रु मान्छ, तर यहाँनिर चाहिँ मित्रको घरमा छ भनेपछि बुध र गुरु चाहिँ सम हुने भए। अब बुध र मङ्गलको स्थिति कुरा गर्ने हो भने मङ्गलले चाहिँ बुधलाई आफ्नो शत्रु नै मान्ने गरेको छ, तर यहाँ मित्र घरमा भएपछि अब यो पनि मङ्गल र बुध पनि सम हुने भयो। यसरी तपाईहरूले प्रत्येक कुण्डली हेर्दाखेरि नैसर्गिक र तत्कालिक रूपमा ग्रहहरू शत्रु हो कि मित्र हो त्यो छुट्याउनु पर्यो। अनि त्यसपछि हामीले पंचधा मैत्री निकाल्नु पर्यो। सूत्र मैले तपाईहरूलाई भनिसकेँ, यदि शत्रु शत्रु भयो भने अधिशत्रु हुन्छ, मित्र मित्र भयो भने अधिमित्र हुन्छ, हैन। मित्र र शत्रु अथवा तत्कालिक रूपमा शत्रु नैसर्गिक रूपमा मित्र अथवा नैसर्गिक रूपमा मित्र तत्कालिक रूपमा शत्रु भयो भने त्यो चाहिँ सम हुन्छ। र यदि सम र मित्र भयो भने मित्र नै हुने भयो, सम र शत्रु भयो भने शत्रु हुने भयो। यो सूत्र भयो। तपाईहरूलाई मैले तत्कालिक मित्र र शत्रु कसरी हेर्ने, नैसर्गिक मित्र र शत्रु कसरी हेर्ने अगाडिको भिडियोमा पनि भनिसकेको छु। अब यति भएपछि तपाईहरूलाई कुन ग्रहको कुन मित्र कुन शत्रु त्यसमा चाहिँ केही पनि कन्फ्युजन हुँदैन, सजिलै थाहा पाउन सक्नुहुन्छ र कुण्डली हेरेर फलादेश गर्न सजिलो हुन्छ। यो पछिको अर्को भिडियोमा हामी कसरी फलादेश गर्ने भन्ने विषयमा नै कुरा गर्नेछौँ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई धन्यवाद। भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा पनि यस्तै भिडियो लिएर आउने नै छु।